पार्टीहरूले नै निम्त्याएको हो र त्यहाँ चाहिँ हाम्रा कार्यकर्ताहरूको भर्ती गर्ने केन्द्र बनाएर चाहिँ ओभर स्टाफिङ छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, तपाईँ निजी आम्दानी चाहिँ नि 22 करोड रुपियाँ गर्ने, अनि चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई तलब र भत्ताका लागि 40 करोड रुपियाँ खर्च गर्ने, नगरपालिकाको आर्थिक अवस्था हैसियत के छ भन्ने कुरा त्यसैले देखाउँदैन। त्यसै गर्दा कम्तीमा आफ्नो आम्दानीले आफ्ना कर्मचारीहरूको तलब भत्ता त खुवाउनु सक्नु पर्यो। अब कति मान्छे काम गर्दा गर्दा फुर्सद छैन, कति मान्छेहरू हाई काटेर बसेका छन्। त्यस्तो खालको अवस्थामा जुन जुन विभाग मार्फत जुन जुन सेक्सनहरूमा जति जति चाहिँ कर्मचारीहरूको आवश्यकता हो, आवश्यकता अनुसारको कर्मचारीहरू राखेर म नै मेयर हुने भने चाहिँ अब त्यस्ता ओभर स्टाफिङ चाहिँ छाड्थेँ। तर अब मोनोपोली हिसाबले होइन, त्यो चाहिँ तपाईँको कम्तीमा चाहिँ कार्यपालिकामा लानु पर्यो, बोर्डमा चाहिँ राखेर छलफल एजेन्डा बनाउनु पर्यो, छलफल गर्नु पर्यो, छलफल गरेर निर्णय गरेर चाहिँ त्यसको कार्यान्वयन गर्ने चाहिँ काम गर्न पर्यो। अर्को कुरा चाहिँ यो खानेपानीमा चाहिँ नियुक्तिको कुराहरू छ। उहाँ चाहिँ अब अनियमितताको कुरा उहाँपट्टि चाहिँ गर्नुभएको छ, भ्रष्टाचारको कुरा उहाँबाटै चाहिँ उठेको छ। तर खानेपानीका कर्मचारीहरूलाई चाहिँ फायर गर्ने र चाहिँ तपाईँको हायर गर्ने काम उहाँले आफू खुसी गरिराख्नु भएको छ। त्यो कुरा गर्न चाहिँ उहाँ चाहिँ कति नियमित हुनुहुन्छ, उहाँको काम कति नियमित हो, त्यो उहाँले नै स्पष्टीकरण दिँदा चाहिँ तपाईँको उपयुक्त होला जस्तो मलाई
होइन, हामीले तपाईँको सुझाव के अरे मात्रै भन्न आएको हो।
लाग्छ। त्यो त गलत हो भनिसकेँ नि, त्यो कुरा गलत हो, त्यो गर्न हुँदैन।
हो कि अघि
र अर्को कुरा चाहिँ तपाईँको खानेपानी बोर्डमा र चाहिँ यो एडिबी प्रोजेक्टमा जुन चाहिँ नि तपाईँको आइडिबी प्रोजेक्टमा जुन भ्रष्टाचार छ भनेर भनिराख्नु भएको छ, त्यही नारा लिएर चाहिँ नि आउनुभएको मेयर साहब अहिलेसम्म ती फाइलहरू कहाँ राख्नु भएको छ, के गरिराख्नु भएको छ, होइन, भ्रष्टहरू को को हुन्, किन अहिलेसम्म पत्ता लागेन, पत्ता लाग्ने प्रयास चाहिँ नि कसरी भइरहेछ, एउटा कुरा उहाँलाई नै मेरो प्रश्न।
होइन, सकिदिउँला त्यो फोटो भयो कि।
अर्को कुरा, धरान खानेपानी बोर्ड भनेको के मेयर मात्रै हो कि त्यसका सदस्यहरू पनि हुन्? यदि सदस्यहरू पनि हुन् भने ती सदस्यहरू उहाँहरू चाहिँ नि तपाईँको धरानमा हुनुहुन्न कि, उहाँहरू बितिसक्नुभयो कि, अर्थात् उहाँहरूको चाहिँ नि तपाईँको आवश्यकतै नभएको हो कि होइन?
उहाँहरू
र एक वर्षसम्म बोर्डको बैठक नबसिकन करोडौँ रुपियाँ खर्च गर्नुभएको छ। त्यो खर्च गर्नको लागि कुनै विधि विधान, आर्थिक नियम, ऐन कानुन विधि छ कि छैन कि? अब त्यसो गरेर चाहिँ नि एकल चाहिँ अध्यक्षले, अध्यक्ष हो भन्ने पनि केही छैन होइन, अध्यक्ष सदस्यहरू मध्येबाट चुनिने हो, उहाँ चाहिँ पदेन सदस्य मात्रै हो। भने पदेन सदस्यले जुन मनपरी ढङ्गले आफू खुसी हिसाबले जुन खर्च गर्नु भएको छ, बोर्डको बैठक बोलाउनु भएको छैन र पदाधिकारीहरूको पदस्थापन गर्ने जमर्को पनि गर्नु भएको छैन, अब त्यो उहाँले गरिरहेको काम चाहिँ कति नियमित छ? मलाई जहाँसम्म लाग्छ त्यो अनियमित हो र त्यो चाहिँ नि तपाईँ त्यहाँभित्र भ्रष्टाचारको गन्ध आउँछ होइन। र अनियमितताको कुरा गर्ने, भ्रष्टाचारको कुरा गर्ने मान्छेले चाहिँ कम्तीमा काम गर्दा नियमित र भ्रष्टाचार रहित काम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
आएपछि पनि तोकादेशले चल्यो, अहिले हर्क साम्पाङ आएपछि पनि तोकादेशले चाहिँ चलेर त्यो खानेपानी विकास बोर्डको पैसा चाहिँ खर्च भइराखेको भन्ने कुरो चाहिँ अब सुन्नमा आएको छ। तपाईँका पालामा पनि त्यस्तै गर्नुहुन्छ कि बैठक बसेर गर्नुहुन्छ? अगाडिको पनि के हो त्यो पनि प्रश्न पारिदिनु नि तिलक दाइले।
के स्वतन्त्रता
यो मेरो पनि तिलक दाइले दिनुभयो, अलिक राम्रो हुन्छ। मैले अघि कुरा राखेँ नि।
यहीँबाट गरौँ।
ए
अघि हर्ष दाईको कुरा पनि सम्बोधन गरिदिनु होला।
नजमाइ जुम गरेर खिच्यौँ।
हर्ष दाईको
धन्यवाद साथीहरू।
हेर्छ मान्छे अब।
यो पारदर्शिताको कुरा वास्तवमा धरान उपमहानगरपालिकाकै सम्पत्तिको रूपमा चाहिँ बोर्ड बैठकको चाहिँ नि दृश्य लिन सकिन्छ, लिँदा राम्रो, तर त्यो लाइभ गर्नु राम्रो होइन, यो सस्तो लोकप्रियता हो। कार्यपालिकाको सदस्यहरू, वडाध्यक्षहरू, नगर प्रमुख, उपप्रमुखको चाहिँ नि प्रस्तुति, विषयवस्तु राख्ने कुराहरूको हामीले चाहिँ नि रेकर्ड लिनु जरुरी छ, राम्रो कुरा हो। तर त्यसलाई चाहिँ नि बाहिर भिडमा लगेर त्यो चाहिँ नि त्यसलाई चाहिँ नि निर्णय पछिको चाहिँ नि को बाधामा पार्नु राम्रो होइन, त्यो चाहिँ नि त्यो गलत कुरा हो। जस्तो कि त्यसलाई उपमहानगरपालिकाको सम्पत्ति रूपमा चाहिँ रेकर्डिङ गरेर राख्दा हुन्छ। त्यो चाहिँ निर्णय भइसकेको कुरा नगरपालिकाको प्रवक्ताले भन्छ नि यो निर्णय भयो, यो निर्णय भयो, यो निर्णय भन्छ नि। ल सुन्नु न, कोही व्यक्ति या कोही समूहसँगको एजेन्डा त्यहाँ प्रस्तुत भयो होइन भनेपछि त त्यो एजेन्डाको चाहिँ नि फरक धारणा राख्ने चाहिँ कार्यपालिका सदस्यले कुरा नराख्ने हो नि त।
राख्दा त त्यो त टार्गेटमा पर्ने हो। यस्तो कुरा चाहिँ गर्नु जरुरी छैन होइन। त्यस कारण यो चाहिँ पारदर्शिताको नाममा चाहिँ नि गलत प्र्याक्टिस भइरहेछ भन्ने लाग्छ मलाई। त्यो दृश्य दिनुपर्छ रेकर्डेडको रूपमा। भोलि कसैले केही गयो भने नगरपालिकालाई चाहियो नि। यो कुरा मेरो कार्यकालमा मैले उठाएको थिएँ, तर तत्कालीन चाहिँ कार्यकारी प्रमुख, हाम्रो प्रशासन प्रमुखहरूले मानेनन् र केही दलले मानेन। त्यो मैले के भनेको थिएँ भने कम्तीमा हामी कार्यपालिकाका साथीहरू, सदस्यहरू, वडाध्यक्षहरू मर्यादित भएर प्रस्तुत हुनु पर्यो। नगर प्रमुखलाई अधिकार छ ह्यान्डलिङ गर्ने, तर उहाँहरू चाहिँ मर्यादित भएर प्रस्तुत हुनुपर्छ। त्यस कारणले गर्दा सिसी क्यामेरा लगाऊ, आफैलाई पनि मर्यादा विषयमा राख्छ भनेर भनेको थिएँ। त्यो साथीले मान्नु भएन होइन। एउटा घटना भयो, त्यसलाई हामी जबरजस्ती गर्ने कुरा भएन। त्यसै पारदर्शिताको कुरा त्यो कुरा हो होइन। निर्णयमा चाहिँ त्यसले असर गर्छ, सबै कुरा असर गर्छ, कुनै कुरा टाइम फ्रेम हुन्छ नि त। अब अहिले चाहिँ नि अस्ति चाहिँको कुराहरू चाहिँ नि कहाँ कहाँ छलफल हुन्छ, कुरा सबै ल्याइदियो भने के हुन्छ, राम्रो हुँदैन नि त्यो कुरा। अर्को कुरा चाहिँ नि यो जुन साम्प्रदायिकताको कुरा छ, वास्तवमा मलाई के लाग्छ भने गैर जिम्मेवार कुरा हो त्यो। हामीले त्यो चाहिँ बोल्न पनि हुँदैन, लेख्न पनि हुँदैन, गैर जिम्मेवार कुरा हो। साम्प्रदायिकताको कुरा चाहिँ हामीले चाहिँ गर्न पनि हुँदैन। तर जो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहेछ तिनीहरूलाई सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, मेरो चाहिँ धारणा हो। अर्को कुरा हामीले त्यसलाई प्रश्रय पनि दिनु हुँदैन भन्ने लाग्छ। र मलाई यो जो कुरा चाहिँ मान्छेले बोलेर भन्दा पनि यो फेक आइडीको माध्यमबाट कसैले कसैले चाहिँ कामहरू गरिरहेको छ भन्ने लाग्छ मलाई। म सिङ्गो धरान नगरवासीहरूलाई, तपाईँ हामी सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि वास्तवमा यो कुराको चाहिँ विरुद्धमा हामी सबैजना लागौँ। साम्प्रदायिकताको कुरा चाहिँ अत्यन्तै गलत हो, त्यो गलत ढङ्गबाट आइरहेको छ भन्ने कुरा लाग्छ मलाई। अघि वास्तवमा चाहिँ नि आयो कुरा चाहिँ के अरे हाम्रो रत्न पत्रकारजीले भन्नुभएको छ, वास्तवमा यो तोकादेशको भरमा चाहिँ चलेन। अहिले त के हो भन्दाखेरि अहिले भएको के हो भने नि बोर्डको सदस्यहरू बिचै भेटघाटै छैन क्या, चिन्जानै छैन, परिचय नै छैन। अहिलेको मेयर साहब हुनुभयो, पदेन चाहिँ नि सदस्य हुन्छ मेयर साहब भनेपछि बोर्डले त मेयर साहबलाई चिनेकै छैन भने पदेन त भयो, त भौतिक रूपमा जानुभयो त कानुन त चिनेन क्या। किन हो भन्दाखेरि त्यहाँको बोर्डको चाहिँ अहिले कार्यकारी प्रमुख भन्छ हाम्रो राजु पोखरेल होइन, राजु पोखरेलले चिन्छ मेयरलाई। किन भन्दा राजु पोखरेल वास्तवमा चाहिँ नि उपमहानगरपालिकाको कर्मचारी हो। रामकुमार राई हुनुहुन्छ त्यहाँ, प्रशासन हेर्नुपर्छ, उहाँले चिन्नुहुन्छ मेयरलाई। किन? रामकुमार राई पनि त्यो चाहिँ उपमहानगरपालिकाको कर्मचारी हो। बोर्ड चाहिँ नि त्यति बेला सक्षम थिएन, त्यसो भए उनीहरूलाई चाहिँ नि केही समयको लागि चाहिँ नि बोर्डमा लगिएको। अब आफ्नो मेयरलाई त चिन्ने हो, तर बोर्ड त स्वायत्त हो नि त, अरू बोर्डको कर्मचारीहरू चिन्दैन। त्यसैले कर्मचारी प्रशासन प्रमुख र कार्यकारी प्रमुख भएको हुनाले उनीहरूले चाहिँ आफ्नो मेयरलाई होइन स्वतः बोर्डको अध्यक्षको रूपमा चाहिँ ग्रहण गरेर त्यो खालको गरिरहेको छ। तर वास्तवमा भन्यो भने बोर्डले चाहिँ नगर प्रमुखलाई बोर्ड सदस्यको रूपमा चिन्छ, बोर्ड अध्यक्षको रूपमा चिन्दैन। तर किन चाहिँ के छ भने वरिष्ठ कर्मचारीले त्यो खालको चाहिँ गतिविधि गरिरहेको छ, त्यो गलत हो भन्छु। र अहिले चाहिँ बोर्डको सदस्य बिचमा चिनजान छैन औपचारिक रूपमा, र बोर्डसँगै चिनजान छैन भन्छु। त हाम्रो कार्यक्रममा के हो भने हामी त बोर्डका चाहिँ पदाधिकारी सँगसँगै बसेका थियौँ, गरेका थियौँ, निर्णय गरेका थियौँ होइन। त्यति बेलाको समयमा चाहिँ भने केही साथीहरूले चाहिँ बैठक बसेन भन्ने कुरा गर्नुभयो, तपाईँको पत्रिकामा छ, त्यो कुरा स्वीकार्छु। तर हामी सँगै चाहिँ नि नगर के अरे यो बोर्डको कुरा लगेर हामी चाहिँ नि मन्त्रालय गएको होइन र प्रधानमन्त्रीकोमा चाहिँ गएको होइन, होइन हाम्रो उद्योग वाणिज्यको अध्यक्ष, तत्कालीन चाहिँ सदस्यहरू, उपमेयरहरू सबैजना चाहिँ काठमाडौँ गएको होइन र हाम्रो कार्यकाल चाहिँ वैशाख 5 गते हामीले चाहिँ सके, जेठ 5 गते हामीले सक्यौँ। तर चैत फागुनमा पनि हामी चाहिँ सबै टिमै गएको होइन र बजेट माग्नलाई गएको हो नि। त अहिले चिन्ह नै छैन।
है इच्छाउन आकाश पुच्छरमा सिङ्गो भन्छ नि, यो टप्परपिने रोग लाग्यो। यो रोगले पत्रकारलाई पनि अलिअलि दुःख दियो, वडा अध्यक्षहरूलाई दुःख दियो, धरानका धेरै ठुला सङ्घ संस्थाहरूलाई दुःख दिएको छ। धरान सहर भनेको के भनिन्थ्यो एकचोटि भने धरानले भोलिको कुरा आज सोध्छ, अरूले चाहिँ अर्कै दिन मात्रै सोध्छन् भन्ने। त अब चाहिँ धरान के भयो भने दशौं बिसौँ वर्ष पछाडि पर्ने स्थिति आयो। हो, पानीको निमित्त उसले राम्रो काम गरेको छ, उसले खाँदैन होला, तर उसैका मान्छे अघि कुरा आयो यहाँ होइन, खोलामा के खायौँ, खोलाको चिज खोलैमा आयो, खाइन् त के खाइन्, तेरो बाउको खाइन् भने।
कसैका बाउको पनि खाने होइन, नेपाल सरकारकै खाने धेरै भइसक्यो अहिले। र यस प्रकारले पनि अलिकति यसलाई अप्ठ्यारो चाहिँ के परेको छ भने पहिले चाहिँ स्थानीय निकाय एउटा निकायको रूपमा थियो, अहिले चाहिँ यो स्थानीय सरकारको रूपमा छ। केही अप्ठ्यारो आयो पर्यो भने के गर्ने भन्ने यसमा चाहिँ अपूर्णता छ। हाम्रो संविधान नै कतिपय कुरा अपूर्ण छ। त्यसमा चाहिँ स्थानीय सरकारका कैयौँ कुराहरूमा यस्ता आयो भने यसमा के हुने त भन्ने पनि अपुरो छ। त्यसकारणले कहिलेकाहीँ पदमा पुगेको मान्छे बहुलाइदियो भने होइन, अलिकति असन्तुलित भइदियो भने, अलिकति ढिप्पी गर्ने भइदियो भने दायाँ बायाँ नजिक हुनेहरूलाई त्यसले पिरोल्छ। जसरी आगो बाल्दा आगो बलेर धुवाँ आयो भने त्यो घरभरि धुवाँले पिरोल्छ, त्यस्तै पिरोल्यो अहिले यो नागरिक समाजलाई धरानको लागि। बाहिरकालाई केही पनि थाहा छैन। अब जहाँसम्म सञ्चारका बेलामा कुराहरू हुन्छ, अब अलिअलि विरोध अलिअलि समर्थन त हुन्छ नै। म तपाईँहरूलाई बताइदिन्छु, यही घर बनाउँदा यो कर्मचारी मिलन केन्द्रको घर बनेको थियो तल एक तला। अब पत्रकारहरूले यही घर अहिले बनाउँदा पनि विरोध त गरेको थियो नि। हामीले के भने विरोध गर्छन्, पछि चुप लाग्छन्, बुझ्छन्। कसैका हाम्रो आफ्नो लागि बनाएको थिएन, सरकारकै लागि बनाएको हो। जस्तो अहिले पत्रकार सङ्घ बसेको छ, कति राम्रो भयो होइन। त त्यस्तै हिसाबले हेर्ने हो भने संसारसँग जोडी खोज्नु पनि जरुरी छैन। संसारले पनि मलाई मौका आयो भनेर जे पनि गर्ने होइन। प्रजातन्त्र छ, अभिव्यक्तिको स्वतन्त्रता छ। प्रेस भनेको त्यही अभिव्यक्ति हो। पत्रकार भएपछि पत्रकारले त लेखेर अभिव्यक्त गर्छ, त त्यो कुण्ठित हुनु हुँदैन। अब पत्रकारको कति भ्यालु छ भन्ने चाहिँ उसलाई थाहा छैन होला। नेपोलियनले उहिले भनेको थिए, मलाई एक ब्रिगेड फौज र एउटा पत्रिका, एउटा पत्रकार कुन रोज्छस् भन्यो भने म एउटा पत्रकार र एउटा पत्रिका रोज्छु भन्यो। भनेको अर्थ के भने त्यो एक ब्रिगेड फौजभन्दा पत्रकारको त्यति मूल्यवान हुन्छ, त्यो त्यति महत्त्वपूर्ण हुन्छ राम्रा कामका निमित्त, त्यो भनाइ हो। त्यसकारण अब अहिले आधुनिक युगमा त पत्रकारिताको महत्त्व अत्यन्त छ। अब कहिलेकाहीँ के हुन्छ भने त्यो महत्त्वलाई पनि पत्रकारहरूले पनि आफू अनुकूल त्यसलाई व्यवहार गर्नुपर्छ। त्यसका पनि आचरणहरू छन्, ती आचरणभित्र रहेपछि जो टक्राउन आउँछ त्योसँग भिड्नुपर्छ। आजकल के हुन्छ भने अब कुरा उठ्यो नि, जस्तालाई तस्तै भनेपछि क्या, नमरिकन स्वर्ग देखिँदैन भन्छन् नि मान्छेले। अब है, अब त्यस्तै के भने अब राम्रो मान्छे आयो भने होइन, भाइ के छ दाइ भन्यो भने ठिक छ भाइ भन्यो, हो के छ भन्यो भने ठिकै छ भन्छ नि त उसले भने। त्यस्तो अब जस्तो करनी उस्तै भयो। र त्यस हिसाबले जानुपर्छ। अलिकति के भने राम्रा कामका निमित्त अगाडि बढ्नुपर्नेमा पत्रकारहरूलाई अब एउटा केही समयभित्रको पदाधिकारीसँग भिड्नु परेको हुँदा अलिकति अमिलो, अलिकति अप्ठ्यारो लाग्यो होला है। जिन्दगीमा त्यस्ता दिनहरू आउँछन् हरेक पेसा व्यवसायको होइन। हामीलाई पनि म यस्तो हुन्छ क्या, जुन मान्छे जुन पेसामा छ त्यहाँ केही कुरा खराब भयो भने अप्ठ्यारो हुन्छ। हामीलाई पनि एउटा मेयर भएको मान्छेले त्यसो गर्दाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। हामी धेरै कहिलेकाहीँ टिचर बढी, म टिचर बढी भएको हुनाले फलानु मास्टरले यस्तो भयो भन्ने न्युजमा हुँदा पनि अलिकति मलाई पनि छोयो कि जस्तो पो लाग्छ। त्यस्तै नगरपालिकाका प्रमुखहरूले पनि गरेका काममा अलिक धेरै नराम्रो, अब सामान्य रूपको त सामान्य हुन्छ, त्यो आउँदा चाहिँ हामीलाई पनि अलिकति फिल हुन्छ, त्यसो नहुनुपर्ने हो। तर आइसक्यो, परिसक्यो, अब परिणामै प्राप्त भइसकेपछि त्यो परिणामलाई होइन लिएर पत्रकारहरूले अगाडि बढ्नुपर्छ। यसमा पछाडि बस्नुपर्ने कुरो छैन। अब बढ्नु भनेको के हो र, यहाँ त के भने गोलीगट्टा भिरेर त हिँड्नु होइन। जहाँ जहाँ नराम्रा काम हुन्छन् के अरे उदाहरण दिनुहोस्, फाडिदिनुहोस्, देखाइदिनुहोस्। राम्रा काम भयो भने त्यसको पनि प्रशंसा गरिदिनुहोस्। धन्यवाद।
थोरै सुनिदिनका लागि मैले रिक्वेस्ट गरेँ। तपाईँहरू एकछिन डिस्टर्ब गर्नु डिस्टर्ब गर्नु, सुन्नु तपाईँहरूले। हाम्रा पारिपट्टि बस्नुहुने हाम्रा संवाददाता साथीहरू पनि आउनु होला यता। ल के अरे, ल यहाँहरूलाई के अरे एउटा ब्यानरका साथ पनि आउनु भएको छ, छथरे समाज रहेछ धरान सुनसरी। तपाईँहरूलाई पनि स्वागत छ। प्रत्येक बिहान हामी यहाँनिर चाहिँ केही धन्यवादका शब्दहरू र केही हाम्रो श्रमदान सम्बन्धी तयारीका कुराहरू गर्ने गर्छौँ। सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। हामीले यो दुःखको कारणले गर्दाखेरि यसरी यो गर्नु परेको छ। हामीसँग प्रशस्त पैसा भइदिएको भए होइन, हामीले चाहिँ नि यसरी दुःख पनि गर्नु पर्दैन थियो होला। त्यसो भएको कारणले गर्दाखेरि हामीले दुःख गरिराखेका छौँ, हाम्रो बाध्यताको कारणले गर्दा दुःख गरिराखेका छौँ। यो दुःखमा म पनि सहयोग गर्छु भनेर आउनुहुने छथरे समाज सुनसरी पदाधिकारी, सदस्य, त्यहाँ आबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक सलाम, धन्यवाद। र हामीलाई देश विदेशबाट सहयोग गरिरहनुहुने सम्पूर्णलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। विभिन्न कुराहरू धरानमा यतिखेर उठिरहेका छन्। यो श्रमदान अभियानले गर्नु खोजेको के हो, यो पारदर्शी किन नभएको हो, यता त्यता भनिराख्नु भएको छ। सबै कुरा पारदर्शी छ, किन नहुने होइन? हामीले लिएको 1 रुपियाँसम्म पनि होइन, एक पोका नुन, एक पोका तेलसम्म पनि मिडियामा आउने गर्छ। भनिसकेपछि पारदर्शिता त त्यही होला। अब हामीले के कति पाइप किन्यौँ, के कति पाइप दाताहरूबाट प्राप्त गर्यौँ, के कति पाइपको लागि तपाईँको चाहिँ यो पुरै पाइपकै लागि मात्रै होइन, पाइपै मात्रैले पनि तपाईँको चाहिँ हाम्रो के अरे अभियान चलेको छैन है। त्यहाँनिर असङ्ख्य असङ्ख्य हजारौँ हजारौँ लाखौँ भन्छु म त, सबै टोटल गर्दा एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्, लाखौँको सङ्ख्यामा श्रमदान भएको छ, श्रमदाताहरू आउनुभएको छ। सबै कुराहरू म्यानेज गर्दाखेरि लागेका खर्चहरू के कस्ता हाम्रो चाहिँ आय व्ययहरू भए भन्ने बारेमा यो आउँदो शुक्रबार दिनको 1 बजे यही स्थानबाट हामी श्रमदानमा जाने गर्छौँ। यही स्थानमा सम्पूर्ण आय व्यय तपाईँको चाहिँ खर्चहरू र के कसरी चाहिँ भयो भन्ने कुरा, कति घन्टा लाग्छ, जति घन्टा लागे पनि धैर्य धारण गरेर यहाँहरूले सुन्न सक्नुहुनेछ। लाइभ ब्रोडकास्ट पनि हुन्छ। पत्र पत्रिका अब छैन नै अहिले, अब छापा पत्रकारिता हराइसक्यो। त्यो फेसबुक युट्युबतिर तपाईँहरू सुन्न सक्नुहुनेछ। र मैले हाम्रो दत्त दाई लगायतका टिमलाई अघि नै मैले निर्देशन दिइसकेको छु। र खानेपानी व्यवस्थापन बोर्डमा अहिलेसम्म के कति चाहिँ आय व्यय भयो त भन्ने बारेमा पनि केही दिन बिहान 11 बजे म त्यो चाहिँ सार्वजनिक गर्नेछु। र श्रमदानको अभियानको आय व्यय चाहिँ हाम्रो दत्त दाई लगायतका टिमले सार्वजनिक गर्नुहुनेछ। र यी कुराहरू छन् होइन। हामीलाई चाहिँ नै दुःख थियो, बाध्यता थियो, त्यसले गर्दा हामीले यो गर्नु पर्यो। यो धरानमा है, अब लेखाले दिएको आधिकारिक रेकर्डैले पनि 1 अर्ब 74 करोड जति होइन पैसा चाहिँ नै एडिबीबाट आयो भन्ने छ। हामीले बुझेको त त्योभन्दा पनि धेरै थियो, तर त्यहाँ पुगेर मैले आधिकारिक रूपमा कति आयो त एडिबीबाट भन्दाखेरि चाहिँ 1 अर्ब 74 करोड भन्नुको मतलब 174 करोड पैसा यहाँ आयो है। त्यसले पनि पानी खुवाउँछु भनेर आएको थियो, ऋण है, ऋण ल्याइयो, तर त्यसले पानी खुवाउनु सकेन त्यो आयोजनाले। विविध कारणहरू होलान् त्यसका, चाहिँ खोज्ने कुराहरू होलान् केही होइन, त्यहाँनिरको व्यवस्थापनका कुरा, पाटा, तपाईँको प्राविधिक पाटा, विभिन्न पाटाहरू होला। त्यो बारेमा पनि तपाईँको चाहिँ छानबिन हुनुपर्छ भनेर मैले भनिराखेको छु। दोषी कारबाही हुनुपर्छ भनेरै भनिराखेको। तर अब सम्बन्धित निकायले चाहिँ कानमा तेल हालेर सुतिराखेको छ होइन, जबरजस्ती गर्न नमिलेको स्थिति यहाँ छ, स्थिति यहाँ छ। तर हामीले त्यत्रो त्यत्रो तपाईँको चाहिँ ऋण लिएर गरेको प्रोजेक्ट जुन थियो त्यसले हामीलाई ऋण मात्रै बोकायो। 54 करोड ऋण अझै बाँकी छ तिर्नलाई, 54 करोड कति छ?
54 करोड।
राइट, 54 करोड। त्यो मैले लिएको होइन, मेरो निर्णय होइन, तर मभन्दा अगाडिका है हाम्रा धरानका नेतृत्वहरूले लिए। अब म नेतृत्वमा भइसकेपछि त्यो ऋण म तिर्दिनँ, म जान्दिनँ, सुन्दिनँ, परजा भन्न मिलेन मैले, होइन? मेरो काँधमा आइपुगेको बाबुले खाएको ऋण छोरालाई तिर्नुपर्छ, पर्दैन?
पर्छ।
पर्छ। हो, त्यस्तै स्थिति हो। त्यसले गर्दाखेरि अब हामीले तिर्दैछौँ, त्यो मैले तिर्दैछु भन्दा पनि धरानले तिर्दैछ। मैले विदेशी ब्याङ्कबाट ऋण लिएको हो यो?
होइन।
होइन। अलि हाँसु क्या हो, ऋण ल्याएको मैले?
होइन।
होइन। मैले त जनतालाई आउनुहोस् है, काम गरौँ, सहयोग गर्नु, सकेको सबैले गरौँ, आउनुहोस्, एउटा ढुङ्गा बोकौँ, एउटा सानो टुक्रा भए पनि इट्टा थपौँ है, देश निर्माण धरान निर्माणको लागि भनेर पो बोलाएको त। अनि त्यस्तो तपाईँको एउटा करिज्मेटिक लिडरलाई है, जसले 5,000, 10,000, 20,000 मान्छेलाई आज दिनभरि घाममा काम गर्नको लागि प्रेरित गर्न सक्छ है, यही त होला नि त हर्क साम्पाङसँग, छैन?
छ सर।
म चुनौती दिन्छु उहाँलाई, गरेर देखाउनु, एउटा श्रमदान गरेर देखाउनु, गरेर देखाउनु नि, एउटा गरेर देखाउनु क्या है। पानी कोकाबाट ल्यायौँ, त्यही कोकाबाट अर्को पाइपमा ल्याउँदा पनि हुन्छ, म विरोध गर्दिनँ होइन। रुट बनाइदिइसकेका छौँ, अर्को गरेर देखाउनु नि त, ल चुनौती दिन्छु म। हावामा भेला भयो, हर्क साम्पाङलाई खुइलायो है, यस्तो उस्तो गीत गायो, म चुनौती दिन्छु ल 20,000 मान्छे लिएर देखाउनु होइन, भिरमा पाइप तनाउनु, म जस्तो काममा प्रतिस्पर्धा गर्ने हो क्या, काममा। मैले धरानलाई चाहिँ तपाईँको 4-5 वटा ट्याङ्की बनाइदिइसकेँ होइन, उहाँहरूलाई म चुनौती दिन्छु 10 वटा बनाइदिनु, म विरोध गर्दिनँ, तर ढुङ्गा बोक्न आउँछु है, अन्दाता भएर पछि पछि आउँछ, हाँस्दै हाँस्दै आफू चाहिँ केही नगर्ने होइन, अनि अरूलाई चाहिँ तपाईँको छैन यो त्यो गर्यो भनेर चाहिँ खुट्टा छान्ने, खुइलाउने, विरोध गर्ने, यो परिपाटीको अन्त्य हुनुपर्छ। म सम्पूर्ण आदरणीय मभन्दा उमेरले पाएको, मभन्दा अनुभवले पाएका मान्छेहरू नै हुनुहुन्छ, फेरि मलाई खुइलाउने चाहिँ क्या, म छक्क पर्छु होइन। धरानमा त के नेपालमै तपाईँको एउटा चाहिँ ठुलो एउटा अभियान चलाइरहेको छौँ नि हामीले, छैन
छ सर।
होइन? अब यो आउँदो श्रमबार हेर्नु न, हामी 30,000को सङ्ख्यामा, थोरैमा 30,000को सङ्ख्यामा हुनुपर्छ। कति?
30,000।
30,000। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनी तथा धरानभन्दा बाहिरका है, हाम्रो श्रमदान मन पराउने, हर्क साम्पाङको समर्थन गर्छु भन्ने सम्पूर्णलाई म बोलाउन चाहन्छु है। बगरैभरि छपक्कै हुनुपर्छ, छपक्कै, जङ्गलैभरि छपक्कै हुनुपर्छ। यस्ता नाथे कुरा गरेर हुन्छ, हामीले सानोतिनो कुरा गरेर हुन्छ? हुँदैन। यो आउँदो वर्षामा 25 लाख बिरुवा रोप्नुपर्छ। कति? 25 लाख।
25 लाख।
एउटा दुईटाले हुँदैन, हुँदै हुँदैन। 25 लाख बिरुवा रोप्नुपर्छ। बिरुवा लिएर पनि ठिक भइराख्नु, बिरुवा पनि ठिक बनाइराख्नु। यो जेठ अन्तिमदेखि सुरु हुन्छ। ए जङ्गलमा बास बस्ने हो, के छ? केही छ?
छैन।
छैन। जसरी आज हामी जङ्गलमा बसिरहेको छौँ त्यसो। अनि म मेरा विरोधीहरूलाई चुनौती दिन्छु, तपाईँहरूले सक्नुहुन्छ भने 50 लाख बिरुवा रोप्नु यसपालि है। त्यो पो त प्रतिस्पर्धा त यार, त्यो हो नि होइन, त्यो हो क्या, त्यस्तो हो। रोपेको बिरुवा उखेल्नुलाई भनिँदैन राजनीति, लगाइराखेको पाइपलाई चाहिँ नि डढेलो लगाउनलाई राजनीति भन्दैन होइन, गर्दै गरेको कुरालाई विरोध गर्न राजनीति भन्दैन। राजनीति भनेको चाहिँ पक्का जनताको मनमा बास बस्ने नीति हो। त्यो मन जितेर देखाउनुहोस् जनताको है। हर्क साम्पाङले पैसा उठाएको छ भन्नुहुन्छ है, मैले यहाँ कसैलाई घरमा घर घरमा गएर चाहिँ यसो दिनुपर्छ है, दिन्छस् भने त्यो नत्र तेरो भनेर हिँड्या हो।
होइन।
खुसीले मन जित्नु सक्नुपर्छ। संसार जित्न सकिन्छ, मन जित्न सक्ने मान्छेले संसार जित्न सक्छ। तर धाक धक्कु देखाएर है, विरोध गरेर मुद्दा लाएर तपाईँको रोक्छु भन्ने खालका चाहिँ कुविचार र तपाईँको दूषित मनोवृत्तिले हुँदैन। म यो भन्न चाहन्छु, अझै पनि धरानमा सुधार भएको छैन है। एउटा गाँठो फुस्किएको छ, फेरि अर्को गाँठो, अर्को गाँठो, थुप्रै गाँठो गाँठो पर्न खोजिराखेको, त्यसरी हुँदैन है। हर्क साम्पाङले के उसको चाहिँ व्यक्तिगत कुरा लिएर के हिँडेको छ? कुनै दिन मैले मेरो चाहिँ घरको लागि, मेरो चाहिँ पर्सनल उसको लागि तपाईँहरूलाई बोलाएको छैन। जे जति म गर्छु धरानको लागि गर्छु, जे जति म जोड्छु धरानको लागि जोड्छु र जे जति म आह्वान गर्छु धरानको लागि आह्वान गर्छु, नगर प्रमुख भएको कारणले धरान यो विषय हो। म सम्पूर्णलाई हार्दिक निम्तो पनि गर्न चाहन्छु है, सम्पूर्णलाई हार्दिक निम्तो पनि गर्न चाहन्छु। फरक मत राख्न चाहनेहरूले पनि आउनु, सँगै मिलेर काम गर्यौँ भने हाम्रो मन मिल्छ। सँगै मिलेर हामी कामै गर्दैनौँ होइन, घरमा बस्छौँ, यसो युट्युबमा फेसबुकमा हेर्छौँ अनि मुरमुराउँदै पत्रकारिता के अरे सम्मेलन गर्छौँ, के गर्छौँ, त्यसरी हुँदैन। आउनुहोस् न, जङ्गलमा गरौँ न, सबै गरौँ क्या, रिपोर्टिङ गरौँ जङ्गलमा होइन। भिर पाखामा छ हाम्रो चाहिँ भाग्य र भविष्य। खाने पानी पाएको छैन यहाँ तपाईँको चाहिँ दुनियाँ कुरा गरेर हुन्छ। मैले पनि चाहेँ भने म पनि ल्याउन सक्छु नि त तपाईँको ऋण त, तर नलिएको किन ल्याउने? अलरेडी तपाईँको थाप्लो तल यति 2 इन्च भाँसिसकेको छ। कति इन्च अरे? 2 इन्च।
दुई।
ऋणको भारी बोकेर क्या धराने जनताको टाउको यसो राम्रो छान्नु त 2 इन्च भाँसिएको छ। चोयाको नाम्लो है, विदेशीको ऋण। अनि अझै 4 इन्च भाँसियोस् त मैले ऋण ल्याइदिएर, त्यो होइन। म ऋण लिएर चल्दिनँ, चल्नु हुँदैन भन्न चाहन्छु। श्रमदान गरेर तपाईँ हामीले गऱ्यौँ भने सबै कुरो सफल। त्यस्तो नाति बाटो साटो पनि 50,000 मान्छे आएर खन्यो भने एकै दिनमा खनिन्छ, खनिँदैन?
भनिन्छ।
किन चाहियो ठेक्का र पट्टा? त्यो चाहिँ नि किन पोसाउनु? विदेशीलाई पोसाएर, दलाल माफियाहरूलाई पोसाएर देश बिग्रे। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँ खालको चाहिँ विकासका योजना, नयाँ खालको विकासका शैलीहरू हामीले चाहिँ बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। अब मिठो मिठो बोल्दा बोल्दै अलिअलि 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 तितो तितो बोल्दै जानुपर्ने बाध्यता पनि छ है। तर केही छैन, सबैजनाको साथ समर्थन रहिरहेको छ। म भन्न चाहन्छु, कोही मसँग प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने है, म ढुङ्गा हान्न लाउँदिनँ, ढुङ्गा बोक्न लाउने मान्छे हो है। मभन्दा धेरै ढुङ्गा बोकेर देखाउनु है, धेरै ढुङ्गा बोकेर देखाउनु, मभन्दा धेरै बिरुवा रोपेर देखाउनु, मभन्दा धेरै पाइप जोडेर देखाउनु, मभन्दा धेरै विकास गरेर देखाउनु है, त्यसमा हुन्छ क्या प्रतिस्पर्धा चाहिँ, स्वास्थ्य प्रतिस्पर्धा भन्छ त्यसलाई। तर गाली गरेर होइन, यस्तो गरेर, मुद्दा लगाएर, भित्रभित्र षड्यन्त्र गरेर होइन, कुरा काटेर काम छैन। म भनेको कार्यकारी हो, कार्यकारीले काम गर्नु खोज्छ है, काम गर्नु खोज्छ नि त। म त काम गर्नुलाई पठाएको होइन त पब्लिकले, के आराम गर्नु पठाएको?
हो।
आराम गर्नु पठाएको हो तँलाई भन्नुहुन्छ भने म पनि घुमिन्छु है।
होइन।
एउटा देश जान्छु, अर्को देश जान्छु है, 15-20वटा देशबाट आइज है भनेर भनेकै छ होइन। 15-15 दिन घुम्छु, भितिहाल्छ साल होइन, सो मिलाएर हल्लिन्छु। त्यो हो त तपाईँहरूले मलाई पठाएको त्यतिको लागि हो?
होइन।
होइन भनेपछि म त काम गर्छु अनि काम गर्दा के त किन विरोध हो है? घरि मासु खाएको विरोध गरेको छ, घरि भात धेरै खायो भनेको छ है। खाओस् न त भात, काम गर्ने मान्छेले भात खान्छ त के भयो त होइन? अनि यसो चाहिँ नि एक चोक्टा मासु खाँदा त्यसको विरोध छक्क पर्छु है। भ्रष्टाचार गरेर देश बेचेर खाएको त होइन हामीले है। एउटा चाहिँ नि आफैले पैसा उठाएर चाहिँ नि ड्राई पिकनिक जस्तो जस्तो जनता जान्छ भने जाउँ न हौ, किन चाहिँ त्यसमा चाहिँ रोइ कराई गर्नु? यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु र यहाँ आर्थिक सहयोगदेखि लिएर सबै कुराहरू यहाँले दिइराख्नु भएको छ, दैनिक खटिराख्नु भएको पनि छ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै शुभ दिनको कामना गर्दै यति भन्न चाहन्छु। नमस्ते।